सम्म बाआमालाई खुब सेवा गर्नु, मरेपछि चिन्ता नगर्नु भने हामी पनि मरेर जाने हो। हो, हाम्रो शरीर पनि एक दिन अवश्य भए मरेर जाने हो। त्यही भएर जिउँदो हुँदासम्म राम्रो कार्य गर्नु, राम्रो उहाँको पालन पोषण गर्नु, गुणलाई स्मरण गर्नु भनेर भन्छ। त्यसले गर्दा हामी जिउँदोमा जे गरियो गरियो, मरेपछि उहाँको हामीले गुणलाई स्मरण गर्ने भनेको हाम्रो बाआमा नहुने भए हामी हुन्थ्यौँ? हामीलाई सानोमा चाहिँ नि यत्रो बच्चा हुँदाखेरि हामीलाई रोग बेत हावाहुरी घाम पानीबाट नबचाएको भए हामी ठुलो हुन्थ्यौँ? हुन्थेनौँ नि। हो, त्यो गुणलाई बिर्सनुहुन्न फेरि। के अरे? गुणलाई बिर्सनुहुन्न, आमा बाबाको गुणलाई कहिले बिर्सनुहुन्न। त्यही शिक्षा हामीले दिन खोजेको। हाम्रो यत्रो नानी बाबु सानो बाबुलाई सानैदेखि बाआमाको कर्तव्य के हो, छोराछोरीको कर्तव्य के हो, त्यो कर्तव्य बुझाउन खोजेको। हामीले बाआमालाई, हामी बाआमा भएर हामीले छोराछोरीलाई जन्माइसकेपछि त्यसको लालन पालन गर्छ, पर्छ कि पर्दैन? पर्छ। अनि कति बेला मेरो छोराछोरीहरूलाई कति बेला कुन समयमा के गर्ने कसो गर्ने भन्ने बाआमाको चिन्ता हुनुपर्छ कि पर्दैन? पर्छ। हो, त्यो चिन्ता गर्ने कति बेला हो त? उसलाई सम्झाउने हुर्काउने बेलामा। हुर्किसकेपछि बडो भइसकेपछि ठुला ठुला हान्ने मार्ने भइसकेपछि छोडिदिनुपर्छ, फेरि टोक्नुहुन्न। फेरि कोही बिजनेस गर्न लाग्छ, कहीँ गर्न लाग्छ भने ए यसरी कोर्नु होइन, त्यसो गर्नुहुन्न। फेरि उसलाई छोडिदिनुपर्छ। बाबु, मैले आज जिन्दगीमा जो मैले गर्नुपर्ने गरेँ, अब तिम्रो जिम्मा, अब आफ्नो परिवार पाल्ने होइन, बुढेसकालमा गएर हामीलाई पनि सेवा गर्ने तिम्रो जिम्मा हो। जसरी तिमीलाई मैले सानो हुँदा हुर्काएको थिएँ, म नसक्दै हुँदा मलाई एक छाक भए पनि भोजन देऊ, त्यति हुन्छ भनेर भन्नुपर्छ, त्यति भन्नु सक्नु हो। त्यही चिजहरू हामीले सिकाउनु खोजेको के मार्फत? संस्कार मार्फत। यो संस्कार मार्फत छोराछोरी कर्तव्य के हो, बाआमा कर्तव्य के हो, दाजुभाइ कर्तव्य के हो, हामी समाजमा बसेर समाजको कर्तव्य के हो भनेर बुद्धको शिक्षा सिकाउनु खोजेको मात्रै हो, केही पनि होइन। होइन, हामीले आएर हाम्रो बितेर जानुभएकोलाई पार लगाउने पनि होइन, हामी नआएर पार नलाग्ने पनि होइन है। हो, यसरी र हामीले शिक्षा सिकाउन खोजेको मात्रै हो, अरू केही पनि होइन। यसरी बुझ्नु होला। त्यही भएर वापाहरू उहाँहरूले त्यही भएर बुद्धाचार्य या चाहिँ नि धम्मघोषक भन्ने कारण के हो त? बुद्धको सही सत्य वचनलाई गाउँ गाउँ नसुनेकोलाई बुद्ध शिक्षा भनेको यो हो, शील भनेको यो हो, गर्नुपर्ने यो हो, छोड्नुपर्ने यो हो भनेर सिकाउने पहिलो कसले हो त? वापाले। त्यही भएर वापालाई के भन्छन्? बुद्ध के धम्मघोषक भन्छन्। सही शिक्षा गाउँ गाउँ बताइँदै हिँड्नेलाई धम्मघोषक भन्छन्। अब सबै वापाहरू त्यस्तै हुन्छन् भन्ने छैन। बुद्धकालीन समयमा पनि त्यस्तो हुँदै हुन्न। के अरे, हाम्रो चार भाइ छोरा छ भने चार प्रकारका हुन्छन् अनि यो समाज थोरै हुन्छ र हामीले भने जस्तै। तर हाम्रो कर्तव्य के हो त? बुद्धको सही शिक्षा उहाँहरूलाई बताउने, मान्ने नमान्ने उहाँको जिम्मा। मानेन भने झगडा पनि नगर्ने है, झगडा पनि नगर्ने, जबरजस्ती नगर्ने। हेर्नुहोस् है, बुद्धको शिक्षा यो छ, यो बुद्ध शिक्षा मान्यो तपाईँलाई यो पनि फाइदा हुन्छ, परिवारलाई फाइदा हुन्छ। कसरी फाइदा हुन्छ? आफ्नो आफ्नो कर्तव्य आफू आफूले जानेर गरेपछि कसैलाई दुःख हुन्न। हाम्रो बाआमा कर्तव्य छोराछोरीप्रति के हो, मैले जानेर बुझेर गरेँ भने पछि छोराछोरीले पनि मेरो बाआमाप्रति मैले के हो त भने छोराछोरीले बुझ्यो भने फेरि कहिल्यै दुःख पाउनु पर्दैन। हो, त्यो कर्तव्य ज्ञान बोध गराउन खोजेको हामीले के मार्फत? यस्तै संस्कार मार्फत। यसलाई संस्कार भन्छ। के अरे, चाहे 3 दिनमा गर्नुहोस्, चाहे 5 दिनमा गर्नुहोस्, चाहे 7 दिनमा गर्नुहोस्, चाहे 13 दिनमा गर्नुहोस्, चाहे महिनैभर गर्नुहोस्, त्यसलाई के भन्छ? संस्कार भन्छ। संस्कार भनेको बाआमाले पहिला पहिला बाबुबाजेले गरेको संस्कार बाआमाले गरेन, बाआमाले गरेको संस्कार छोराछोरीले गर्दैन, हामीले गरेको संस्कार मेरा नातिले गर्छन् भनेर ग्यारेन्टी हुन्न। हो, त्यस्तो बन्ने र बिगर्नेलाई संस्कार भन्छ। यही संस्कारमा यस्तै हुनुपर्छ भनेर अल्झिन हुन्न। हामीले ज्ञान दिने, कसरी आफू पनि सुखी हुने, अर्का पनि सुखी हुने कुराहरू मात्रै हामीले बुझ्ने हो है। हो, यो कुराहरू बुझ्ने बुझाउनेको भनेको हाम्रा कतिपय हाम्रा इष्टमित्रहरू त्यति बेला जम्मा हुन्छन्। त्यति बेला जम्मा हुँदाखेरि उहाँहरूले पनि सुन्छ, ए यो त यस्तो पो रहेछ भनेर उनको मनमा त्यो चाहिँ पुरानो रुहहरूलाई छोडेर राम्रो सही बाटोमा आए, उनीहरूको जीवन खुसी भयो, उनीहरूको जीवन एकदम भने जस्तो भयो भने त्योभन्दा राम्रो उपकार के हुन्छ? हो कि होइन? हो, त्यो उपकार गर्न खोजेको है। र यस गर्दाखेरि किन गर्यो यस्तो, मगरहरूले किन गर्नु पर्यो भन्ने कुरा यही चिज सिकाउन खोजेको हामीले। र अहिले आजभन्दा 12 दिन पहिला बितेर जानुभएका तिलकुमारी आले मगरलाई उद्देश्य राखेर हामीले अहिले परित्राण पाठ गर्ने बेला भएको छ। परित्राण पाठ भने खगी कुमारी आले मगरको आज 13 दिन परेकोले उहाँको सुगति निर्वाणको कामना गरिकन र घर परिवारमा हमेसा सुख शान्ति, आयु आरोग्य, निरोगिता छाइरहोस् भन्ने कामना गरिकन हामी परित्राण, छोटो परित्राण पाठ गर्नेछौँ। परित्राण पाठमा आह्वान सूत्रको राजत्वबाट, त्यसपछि मेत्ता सूत्र, त्यसपछि पुब्बान सूत्र, अन्तिममा बुद्ध धर्म सङ्घ गुण र पुब्बान सूत्र पाठ गर्नेछौँ। यहाँ उपस्थित हुनुभएका सम्पूर्ण श्रामणेरज्यूहरू, विहारका कार्य समितिज्यूहरू र हाम्रा सहयात्री वापा मापाज्यू, श्रद्धालु उपासक उपासिका पनि, उहाँ दानीदाताहरू, होमबहादुर आले मगर लगायत सम्पूर्ण उहाँको परिवारमा सुख शान्ति, आयु आरोग्य, निरोगिता छाइरहोस् भन्ने कामना गरेर यो परित्राण पाठलाई शुद्धसँग उच्चारण गरिदिनु होला।
साधु, साधु, साधु।